तपाईँको नाम भनिदिनुहोस् त पुरै आज फेरि।
मेरो नाम प्रेमनाथ गौतम। दाइ दाइ
म त दाई भन्छु, नानी दाई भन्छु।
ए ल,
नानी दाई भनेको अब प्यारो गरेर सबैले
ए
प्यारो प्यारो माया गर्छन्, माया गर्छन्, सबैले माया गर्छन्।
सबैको आँखाको नानी जस्तो भएको हुनाले एकैछिन एकछिन नबोल्नु, मेरो पालामा थपेडी हुन्छ। आँखाको नानी जस्तो भएकोले उहाँ चाहिँ प्रकृति जस्तै हुनुहुन्छ।
मलाई अलिक गाह्रो भयो, सानो सानो डम भएको
ब्याक टु नेचर भन्ने जिन्जाक रुसोको मान्यता तपाईँलाई थाहा छ। प्रकृति कति शान्त छ, शालीन छ, सौम्य छ, स्निग्ध छ, त्यस्तै धीर गम्भीर शान्त हुनुहुन्छ।
यस्तो भजन कीर्तन
उहाँ एकदमै शान्त, धैर्यशील, अब सोझो, लप्पन छप्पन नजान्ने, छक्का पन्जा नगर्ने, जीवनको एउटा ट्र्याकमा हिँड्ने, आफ्नो जिन्दगीलाई कुनै तनावमा नलाने, पीर चिन्ता त उहाँलाई पर्छ बेला बेलामा, खास गरी मेरो बारेमा एकदमै पीर चिन्ता लिनुहुन्छ।
चिन्ता पार्टी।
अब हिजो मात्रै त्यहाँ कुलमान घिसिङज्यूको पक्षमा आवाज बुलन्द गर्दाखेरि म माथि भाँटा बर्सियो। यो घोडाको पेचकिला रड्किने गरी जसरी लाठी प्रहार हो, त्यसबाट पनि चिन्तित हुनुभयो। यस्ता कुराहरू छन्। उहाँले चाहिँ त्यो पहिला त्यो आन्दोलन हुँदाको कुरो गरे, म बोल्दैछु कि मलाई सोधेको फलोअप चेकअप गर्नुपर्छ, डाक्टर अरुण मास्केले गरिरहनु भएको छ, डाक्टर सञ्जय सिंहले। दाई अहिले 2024 सालले 53 वर्ष पुग्नुभयो, मभन्दा 10 वर्ष जेठो हुनुहुन्छ। टिभी चाहिँ अबको जमानामा इडियट बक्स जस्तो भयो कि मान्छे हात हातमा डिभाइस छ, मोबाइल छ, त्यहीँ हेर्न सक्छन्, इयरफोन लगाएर मजा छ, पज गरेर जुम गरेर हेरे पनि भयो, जसरी हेरे पनि भयो।
ल्यापटप छ।
यो नयाँ युगको नयाँ मिडियालाई नै मान्छेले बढी फोकस गरेका छन्। डोनाल्ड ट्रम्पले पनि सिएनएन बीबीसी भन्दा महत्त्वपूर्ण सोसियल मिडिया हो भनेर त्यत्तिकै भन्नुभएको छैन। र यो 5000 मासिक करिब करिब
हजुरलाई मलाई चाहिँ मनपर्ने रेडियो यस्तो।
मैले कसैसँग हात जोड्दिनँ, दाराङ्गी च्याउँदिनँ र हामी आफ्नै आय स्रोतले, आम्दानीले, मेरो आफ्नै खर्चले धानिरहेको छु।
हजुर
म स्वाभिमानी छु, त्यसकारण दाईको उपचार गरिरहेका छौँ। र कतिपयले कमेन्ट गर्नुभयो अरे दाई सोझो, एकदम कुशको बाहुन जस्तो, ब्रह्माण्ड जस्तै, पृथ्वी जस्तै सोझो, भाइ चाहिँ यो कागको फुल चोर्ने कोइली जस्तो किन यति चतुर भन्नुभयो अरे।
फुल कोही चरा
म पनि सिधा लाइनकै मान्छे हुँ, स्ट्रेट फरवार्ड छु। र मैले पहिला पनि तपाईँको कार्यक्रममा भनेको थिएँ, दाई त एकदम भजन कीर्तन लोकगीत सिनेमा भनेपछि हुर्के हुनुहुन्छ भन्नुभएको थियो अरे ज्योतिष महोदयले।
यो सङ्गीत हो।
अब यो कसरी संयोग हो कि के हो, दाई सुस्त हुनुभयो र यस्तो अवस्थामा आउनुभयो। र यसै गरी उहाँलाई अलिकति रमाइलो प्रश्न सोधिदिनुहोस् त, यति शोक सन्तप्त हुनुभयो। हुन त मदन कृष्ण हरिवंशले ठट्टा गरेर अनुहार न दनुहार पाण्डव सुनुवार भन्ने उखान बनाउनु भएको थियो,
अनि पुण्य सरले माया गर्नुहुन्छ कि नै तपाईँलाई?
गर्दै गर्दै दुइटै दुइटै माथि जाने भने तल जाने भन्छन्, माथि ढलामा छतमा।
धेरै माया गर्नुहुन्छ
किन्तु परन्तु बट if
school थिएन, बोर्डिङ बाल्यकालमा।
बोर्डिङमा?
बाल्यकालमा सहरमा उता मोरङतिर गएको थिएँ, कोरोना भाइरस।
यो हट्नुपर्छ होइन।
भान्जा गयो, दुइटा भैँचा काका भैँचा गएको अस्ट्रेलिया, फिनल्यान्ड अनि अमेरिका, जापान, चिन, रुस।
कुन कुन नेताको नाम थाहा छ?
मलाई गिरिजा, माधव कुमार नेपाल अनि सुशील त बित्नुभयो, बिते जानुभयो, अहिले हुनुहुन्न।
अनि प्रचण्ड?
प्रचण्ड,
प्रधानमन्त्री को छ अहिले?
केपी ओली हुनुहुन्छ, राष्ट्रपति पनि हुनुहुन्छ।
अनि राष्ट्रपति?
विद्या भण्डारी हो भाइको नाम, भाइको लागि मेरो मुखमा शब्द चाहिँ जति
कसको लागि मन्त्री? ए भाइको नाममा? ए
ल आशीर्वाद रहोस्।
मन्त्रीकै।
ल भाइलाई आशीर्वाद लागोस् होइन।
हस् हस्।
अनि बाटोघाटो बनाउनु पर्यो रे गर्नु।
अघि
उहाँ सर र म झन् लडेको बाइकमा
म हो, म
उहाँ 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 होइन, धार्मिक कार्यक्रम नेपाली भजन हरे राम हरे कृष्ण राधे राधे राधे।
नेपाली हरे राम हरे
अनि दाई आध्यात्मिक मन्दिर धाउनुहुन्छ। अब यो संवाद हामी टुङ्ग्यौँ होला।
प्रणामी
प्रेम सर, तपाईँको यो प्रतिष्ठित च्यानलमा, तपाईँ र भुवन सरको यो दुई च्यानलमा, रातो पर्दा र युथ भोइस नेपाल टिभीमा यो जुन बातचित भयो, यो धेरै राम्रो छ।
नेपाल टेलिभिजन टेलिभिजन
तपाईँहरूको उत्तरोत्तर प्रगति होस् र कुलमान घिसिङज्यूलाई फेरि पनि नियुक्ति गर्नको निम्ति हामीले दबाब अभियान दिनेछौँ। र हिजो कुलमानजीसँग नि बातचित भएको छ, तपाईँकै च्यानलमा पनि भएको थियो। हस्, नमस्कार।
हस् ल।
विषय बजार ठमेल बाबु नाना भन्ने।
ए
ए हजुरको नाम पनि प्रेमनाथ।
अहिले कहाँ कुरा गरेर थाहा छ? केमा
टीमा टीमा
भरे टिभीमा आउँछ यो।
युट्युब हेर्नुहुन्छ?
टीमा है आउँछ,
युट्युब हेर्नुहुन्छ कि? अनि भाइको भिडियो हेर्नुहुन्छ कि नै?
हेर्छु मोबाइलमा। उकाली ओह्राली लोकगीत, यस्तो लोकगीत सङ्गीत भनेपछि, गीत सङ्गीत भनेपछि।
ए।
ए रुखकै?
रुखै।
ए।
रोधी चौतारी।
त्यस्तो समस्या भयो दाइलाई। म ढकालको भान्जो हो, त्यो ठुलो कुरो भएन।
पानो सुनाएको गीत त तिम्रो रातो पछ्यौटी।
तानसेनको सङ्गीतले पानी पार्थे रे।
लोकेदेउलु लोकडोरी।
नारायण गोपाल,
नारायण गोपाल, तारादेवी, उदित नारायण झा, राजु परियार, लक्ष्मी नेउपाने, गोपीकृष्ण हलमा गएको दाजु।
दीपक राज,
दिपराज गिरी, दिपा। ए मेरो बासी भन्नु किन त्यो धुर्मुसे माग्ने बुढो अनि त्यो सूर्य पण्डित भद्रको पनि त्यो सुगा सुगा हेर्ने अब।
हुन्छ।
तकमेलाई।
टक्मे बुढो पाँडे।
तपाईँलाई थाहा होला, संसारमा अत्यन्तै तीक्ष्ण बुद्धिका लेखक हुनुहुन्थ्यो एप्पल कार्ड जस्तो विश्वप्रसिद्ध कृतिका लेखक जर्ज बर्नार्ड शाह। झुट कुट्ने अस्वस्थामा बेला बेलामा माओवादी विद्रोहमा थिए।
रामायणमा आउँछ नि भावहरूमा अवस्थामा हात्ती हटो।
एरेस्ट हुँदाखेरि कठोर यातनासहित मलाई राखेको थियो। विश्वप्रसाद भट्टराईले त्यतिखेर थुनिएका बन्दीहरूको विषयमा मानवाधिकारवादीसँग they are already killed भनेको अवस्थामा म पनि बेपत्ताको स्थितिमा थिएँ। तर मलाई चाहिँ त्यतिखेर काङ्ग्रेस एमालेहरूले सपोर्ट गर्थे। तीक्ष्ण बुद्धिको केटो, गाउँको इज्जत हो, गहना हो भनेर रामनारायण बिडारीजीले मेरो मुद्दा हेर्नु भएको थियो। नेकपा माओवादी बनिसकेपछि त्यसमा संलग्न भएँ र पार्टीमा गुटको आइल्यान्ड हुनु हुँदैन, टापु हुनु हुँदैन, पार्टी वैचारिक र भावनात्मक रूपमा एक ढिक्का भएर जानुपर्छ भनेर मान्यता हामीले राखेका छौँ। र कहाँ गयो निजगढको दाईको फेसबुकमा पनि भिडियो छैन अहिलेसम्म। मेरो दाई मेरो लागि भगवान, म ढुङ्गाको नबोल्ने देउतालाई भन्दा जीवित दाजुलाई मान्छु गरेको हामीलाई शङ्का छ। त्यतिखेर राजनीतिक आग्रह हुन्छ, पूर्वाग्रह हुन्छ, त्यस्तै हो।
सूर्य त हस् धन्यवाद। मनोकामना गएको अनि प्रार्थना गरेर भगवान्लाई मन्त्री होस् चाहने भने अनि त्यो प्रार्थनामा आएर अनि
भाइलाई मन्त्री भएको हेर्न चाहनुहुन्छ?
दाई आध्यात्मिक हुनुहुन्छ अलिकति।
हजुर हजुर हजुर
मनोकामना जाँदा भाकल के गर्नुभएछ
भाइ मन्त्री बन्न सक्नुहुन्छ होला त?
हो हुन्छ।
बन्नुहुन्छ?
मलाई अर्को यही केही पिर छैन, यसको पिर छ लाग्ने।
दाजुलाई एउटा बुवा जस्तै गरी स्याहार सङ्घार गर्न।
पछाडि गएँ भजन सुनि।
मेरो दाई एकदमै सोझो हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, धरती तुल्य हुनुहुन्छ, कुशको बाहुन जस्तै सोझो हुनुहुन्छ, जड भरत जस्तो हुनुहुन्छ। हार्ट एट्याक भयो। हार्ट एट्याक भइसकेपछि हामीले यही गङ्गालाल हस्पिटलमा ल्यायौँ, उपचार गरायौँ। तथ्य बुझेर बोल्नुहोला, यहाँहरूको उत्तरोत्तर प्रगति होस्। अहिले एकछिनपछि बोल्नु। अहिले अस्ट्रेलियामा हुनुहुन्छ उहाँले।
त्यहाँ काका भतिजा छन्।
यहाँ अपाङ्ग सहयोग गर्न 1 लाख रुपियाँको पोको बोकेर यहाँ आएका छौँ। एकदमै प्रतिष्ठित व्यक्तित्वको रूपमा कहलाएर बस्नुभएको छ। उहाँका सन्तानहरू युरोपतिर छन् र उहाँको भलाइ होस्। सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामय भन्न चाहन्छु। रोग व्याधिबाट सबैलाई मुक्ति मिलोस्। यो अद्भुत अचम्मको कुरा के भने विहङ्गम राज तिमल सिन्हाज्यू जो एउटा तान्त्रिक साधक हुनुहुन्छ, ज्योतिष शास्त्रमा पनि उहाँको महारत छ, सरस्वतीको वरद पुत्र हुनुहुन्छ, मुखमा भविष्यवाणी छ।
ओम पुण्य गौतम मुखारविन्दम सर्वसिद्ध घोर रूपे महारावे। पुण्य गौतम आफैमा एउटा ऊर्जामय शक्तिशाली विद्युत व्यक्तित्व हो। पुण्य गौतम ओम सुख शान्ति समृद्धि दीर्घायु। उहाँलाई म आशीर्वाद, मेरो बिच दश महाविद्याको आशीर्वाद छ। पुण्य गौतम राष्ट्रको लागि एउटा आवश्यक व्यक्तित्व हो। म त्यो जान्छु प्रधानमन्त्रीको लागि उहाँलाई राखेर नाडी समातेर आसनमा राखेर सबको ग्रह गति।
भविष्यमा प्रधानमन्त्री हो, राष्ट्रपति उसले प्रधानमन्त्री हुनु।
पुण्य सरलाई दाजुले चाहिँ प्रधानमन्त्री हुनु भनेर भन्नुभएको छ।
प्रधानमन्त्री अनि मैले पाँच लोकार ल्याउने अब कारण।
बिहान पख हाम्रो चाहिँ युवा नेतृत्व, राष्ट्रको चाहिँ एउटा भावी चाहिँ व्यक्तित्व, उहाँले आफ्नो भाइ पुण्य गौतमजीलाई आशीर्वाद दिनुभयो, तिमी मन्त्री बन, प्रधानमन्त्री बन भनेर। पितृको आशीर्वाद देवताको आशीर्वाद भन्दा पनि महान हुन्छ।
मेरो परम पूज्य पिताजी रुद्रप्रसाद गौतम, परम पूज्य माताज्यू श्री हिमादेवी गौतम र मेरो दाजुलाई मैले आँखै अगाडि गुमाएको छु। म एउटा सामाजिक रूपमा असल मान्छे हुँ, चालचलन व्यवहारले म असाध्यै अनुशासित मान्छे हुँ, पोलिटिकल मान्छे हुँ। तपाईँ इमेजिन गर्नु न, कवि कलाकारहरू कल्पनाको उडान भर्छन्। अब महाकवि लक्ष्मीप्रसाद देवकोटाले भने जस्तै जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि, जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छन् कलाकार। Open Veins of the Latin America 5 Century of the Pillage of कन्टिनेन्टको लेखक एदुआर्दो उर्बानीको एउटा स्वीकारोक्ति छ नि।
बाई बर्थ मान्छेमा केही जेनेटिक गुणहरू हुन्छ। पुलिस भनेको अब देशभक्त रक्षक नै हुन्, उनीहरूले राष्ट्रको पहरेदारी गरेका हुन्छन्। सबैलाई पनि व्यक्तिगत रूपमा धन्यवाद दिन्छु। अब अहिलेको मौसम बर्सातको पनि हो। राजा र राजावादीहरू के आधारमा प्रचण्डले तपाईँहरूलाई सुम्पिन्छन्?